वीर गोर्खाली बहादुर कहीँ कान्छा बनी बाँच्दैछन्, कालाको देश वा गोराको मुलुक खुकुरी टल्काई नाच्दैछन्। त्यसपछि मलाई पढ्ने इच्छा हुँदाहुँदै पनि बुवा र मम्मीले मिलेर मलाई अलिकति षड्यन्त्र गरे जस्तो लाग्यो कि त्यहाँनिर है, र अनि त्यो पढ्न चाहिँ नि छुट्याइदिनु भयो।
हजुर। आफ्नै
त्यसरी गर्दा गर्दै हामी जुन गुजारा भइरहेको थियो र अनि दुईवटा सन्तान भए र अनि नेपालमा पनि उनलाई लिएर आएँ।
हजुर। ए हजुर हजुर।
लिएर आइसकेपछि अनि नेपालबाट आउने आउने गर्दा गर्दै उनलाई ब्लड क्यान्सर भएर उनी डेथ भइन् र अनि म 41 सालमा कलकत्ता छोडेँ।
ओहो।
সকলে পুরে जाइमा আমার সাধ न मिटिलो आशा न पुरेलो, এই পৃথিবী ভালো তো বাসিতে जाने ना। र आएपछि अनि 48 सालको जेठ 24 गते अहिलेको उर्मिला अधिकारीसँग फेरि पुनः विवाह हुन पुग्यो।
हजुर। ठिक छ।
दिल दीवाना बिन सजना के माने ना, ये पगला है सम्झाने से सम्झे ना, किन हो कुन्नी किन हो कुन्नी, कहिल्यै पनि भेटघाटै नहुने हो फुलमा भमरा। समाजमा परिवारमा प्रेम नै सबै कुरो ठुलो कुरो रहेछ, प्रेम नै खुसी रहेछ, प्रेम नै दुःख रहेछ भन्ने कुरो मलाई लाग्छ। सङ्घर्ष हो जीवन, जीवनदेखि थारेर मर्छु नभन, जीवनदेखि थाकेर बस्छु नभन। त्यत्रो सङ्घर्ष गरेर आएको हामीलाई अहिले हाम्रो नेपाली जनमानसले, हाम्रा नेपालका अहिलेका युवा युवतीहरूले होइन, अहिलेको जेनेरेसनले हामीलाई यो बुढा के हो र, यी बुढीहरू के हुन् र।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ इन्टरटेनमेन्ट प्लस न्युज च्यानल अर्थात् EPN channel. हामीलाई हेरेर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हेलो नमस्ते, तपाईँ बेला हेर्दै हुनुहुन्छ EPN channel र म रहेको छु आशिष अधिकारी। सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज पनि मैले एउटा छुट्टै भिडियो लिएर आइसकेको छु। आज म माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 4 लाहाचोक स्थित नयाँ बिहानी टोलमा रहेको छु र आज मैले यस्तो प्रतिभा तपाईँको सामुन्ने राख्दैछु। तपाईँ हेरेर चाहिँ पक्कै पनि मनोरञ्जन लिनुहुन्छ। र आज मसँग हुनुहुन्छ एकजना बुवा। सुरुमा उहाँलाई स्वागत गर्छु, त्यस पछाडि कुराकानीलाई अगाडि बढाउँछु। बुवा स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम नारायण अधिकारी, अब ठेगाना यही लाहाचोक, माछापुच्छ्रे गाउँपालिका 4 लाहाचोक, नयाँ बिहानी टोल विकास संस्थाको म संयोजक पनि हो है।
हजुर। हजुर हजुर हजुर।
यही हो मेरो छोटकरी परिचय।
अब कुरालाई कहाँबाट सुरु गरौँ त? तपाईँको प्रतिभा चाहिँ हामी पक्कै पनि हाम्रो दर्शकहरू अडियन्सहरूलाई देखाउँछौँ। सुरुमा तपाईँको बाल्यकालबाटै कुरालाई अगाडि बढाउँ है त।
एकदम
तपाईँको बाल्यकाल कस्तो थियो?
बाल्यकाल भनेको अब म वास्तवमा 13 वर्षको उमेरमा अघि पढ्ने मलाई साह्रै इच्छा हुँदाहुँदै पनि एकजना तत्कालीन अवस्थामा एकजना जमिनदारकै छोरा भन्नुपर्छ है।
हजुर हजुर।
मेरो बुवाले 7वटासम्म बिहा गरेर अनि 4वटा आमाहरूको सन्तान, 4वटा आमा मध्येमा कान्छीको सन्तान म हो, कान्छीको जेठो छोरा होइन हो।
हजुर हजुर हजुर
अब त्यति हुँदाहुँदै पनि त्यो बेलाको सिचुएसनै हो कि अथवा के हो, मान्छेको मानसिकता।
हजुर
मेरो बुबा अब मुखिया पनि हुनुहुन्थ्यो, जिम्मल पनि हुनुहुन्थ्यो, अनि प्रधान पञ्च पनि भइसक्नु भएको।
हजुर हजुर हजुर
त्यस्तो अवस्थामा पनि मैले 8 कक्षासम्म त एनकेन प्राकरण पढेँ हगि।
हजुर हजुर
त्यसपछि मलाई पढ्ने इच्छा हुँदाहुँदै पनि बुवा र मम्मीले मिलेर मलाई अलिकति षड्यन्त्र गरे जस्तो लाग्यो कि त्यहाँनिर है, र अनि त्यो पढ्न चाहिँ नि छुट्याइदिनु भयो।
हजुर। आफ्नै छोरालाई षड्यन्त्र यो अलिकति बुझिनँ कि अलि अथवा
होइन, उहाँहरूको कन्सेप्टले होला नि होइन, मलाई त्यस्तो लागेको के
तर एउटा जमिनदारको छोरा भइकन पनि 13 वर्षको उमेरमा पढाइ छोड्नु अथवा त्यो बाध्यता आउनु भनेको अलिकति दुःखद कुरा पनि हो।
छोड्नु पर्ने बनाए। त्यसो भएर मैले भनेको एक खालको षड्यन्त्रै जस्तो लाग्यो क्या मलाई।
हजुर
किनभने उहाँहरूले के भन्नुभयो भन्दा ठिक छ, मेरो मुमा चाहिँ नि त्यो बेला प्रेग्नेन्ट हुनुहुन्थ्यो, कान्छो भाइ चाहिँ नि
हजुर हजुर
उसमा आइसकेको रहेछ।
हजुर
र अनि त्यो बेला चाहिँ नि बुवाले के भन्नु भन्दा अहिले तैँले छोडिदे, त्यो बेला चाहिँ भद्र महिनाको 1 गतेबाट स्कुल सञ्चालन हुने गर्थ्यो।
हजुर हजुर
अनि बर्खे बिदा भएपछि र म त्यो भद्र महिनाको 1 गते कुर्न पनि मलाई साह्रै गाह्रो भइरहेको थियो। यद्यपि त्यो बेला मेरो जुन पिरियडका मानिसहरू हुने त्यो स्कुल जान पनि निकै करकाप गर्नु पर्थ्यो है।
हजुर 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 हजुर
एकदम मभन्दा धेरै बुढा बुढा उमेरका मान्छेहरू होइन, मैले अङ्कल भन्नुपर्ने, काका भन्नुपर्ने, त्यस्ता अब दाई ठुल्दाई भन्नुपर्ने मान्छेहरू समेत मेरो क्लासमा थिए।
हजुर हजुर हजुर।
त्यति हुँदाहुँदै पनि है मलाई चाहिँ नि पढ्न यति इन्ट्रेस्ट थियो र म फर्स्ट सेकेन्ड नै हुन्थेँ प्रायः जसो
जस तपाईँको इन्ट्रेस्ट हुँदै गर्दा पनि तपाईँ पढ्न पाउनु भएन, सिचुएसनले त्यस्तै बनायो होइन त?
पाइनँ बनाएँ।
र त्यस पछाडि के गर्नुभयो?
त्यसपछि अब बुबाले नै के गर्नुभयो भन्दा एक दिन ल तँलाई धेरै नै पढ्न इच्छा छ होइन भनेर भन्नुभयो।
हजुर हजुर
हो, मलाई धेरै पढ्न इच्छा छ। अनि मैले मम्मीको चाहिँ के गरेको थिएँ भन्दा मम्मीको हावादारी ढुङ्ग्री भन्ने थियो, त्यो चोरी गरेर लिएर गएर अब यो महेन्द्र मावि, त्यो बेला महेन्द्र मावि थिएन, महेन्द्र मिडिल स्कुल थियो है।
हजुर हजुर
अनि त्यो ढुङ्ग्री चोरेर लिएर गएर मेरो मित बुबा हुनुहुन्थ्यो बिन्दवासिनीमा, हाकु नेवार भन्ने एकजना है, अनि उहाँकोमा लगेर राखेर 20 रुपियाँमा त्यो ढुङ्ग्री राखेर अनि यहाँबाट 7 कक्षा पास भइसकेका थिएँ।
हजुर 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 हजुर
अनि 8 कक्षामा गएर हेम्जाको गौरीशङ्कर हाई स्कुलमा म भर्ना भएँ।
हजुर।
भर्ना भएको आफ्नै तौरले त्यो ढुङ्ग्री चाहिँ नि बन्दकी राखेर 20 रुपियाँमा,
आफ्नै तवरले हुनुभयो भर्ना? हजुर, बन्दगी राखेर। हजुर हजुर। घरमा थाहा थियो कि थिएन?
घरमा थाहा थिएन, चोरी गरेर लिएर गएको नि मम्मीसित होइन।
थाहा थिएन। हजुर। जस केही पाउनको लागि अब कतिपय अवस्थामा के हुन्छ भन्दा अब आफूलाई फाइदा परिवारलाई फाइदा छ भने ढाँट्न छल्न चोर्न पनि पर्छ अरे।
पर्दा
भनेपछि त्यो पार्ट चाहिँ हजुरबाट पनि अलिकति सिक्न चाहिँ पाइयो होइन?
त्यस्तो भयो, त्यो बाध्यता हो त्यो मेरो।
ल, यो हाम्रो सङ्घर्षको कथा, त्यसपछि जीवनका अरू अरू कथाहरू त हामी बिस्तारै सुन्छौँ।
तर
त्योभन्दा अगाडि एउटा हजुरको मुखारबिन्दुबाट एउटा मिठो गीतबाट सुरुवात गरौँ जस्तो लाग्यो।
हजुर हुन्छ, म अब गीत भनेर अलि मैले मेरो इन्ट्रेस्ट भनेको अलिकति सामाजिक, अलिकति राष्ट्रियता, अलिकति भनौँ न वर्तमान सिचुएसनमा नेपालको स्थिति के छ, त्यस्तो खालको मेरो इन्ट्रेस्ट हो।
हजुर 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 हजुर। हुन्छ, पक्कै पनि।
अब त्यो अनुसार मैले एउटा विदेशमा गएर नेपालीहरूको अवस्था के छ होइन, उनीहरूको मनमा के चलिरहेको हुन्छ, त्यस्तो खालको एउटा गीत मैले बिरानो देशको माटोभरि भन्ने एउटा शीर्षकमा गीत आफैले बनाएको छु होइन।
हजुर हजुर पक्कै। हजुर हजुर
त्यही गीत मैले प्रस्तुत गर्ने अनुमति चाहन्छु होइन।
हुन्छ, एकदम एकदम।
बिरानो देशको माटोभरि, बिरानो देशको माटोभरि छ नेपाली नाम लेखेको, कहीँ वीर पहराले छेकेको, कहीँ पाइतालीले टेकेको, हो हो नि हजुर पाइतालीले टेकेको, हो हो नि हजुर पाइतालीले टेकेको, बिरानो देशको माटोभरि। वीर गोर्खाली बहादुर कहीँ कान्छा बनी बाँच्दैछन्, वीर गोर्खाली बहादुर कहीँ कान्छा बनी बाँच्दैछन्, कालाको देश वा गोराको मुलुक खुकुरी टल्काई नाच्दैछन्। नेपालको नक्सा छातीमा, घर गाउँकै सपना रातिमा, नेपालको नक्सा छातीमा, घर गाउँकै सपना रातिमा, व्यवस्था भयो परदेशी भयौँ चल्छन् कुरा साथीमा, हो नि हजुर चल्छन् कुरा साथीमा, बिरानो देशको माटोभरि।
ठिक छ, गीत सुन्दै गर्छौँ हामी। पक्कै पनि शब्दहरूको त्यहाँनिर चयन अनि र तपाईँको स्वरले एकदम म पनि भावुक भएँ, त्यो डुबेँ त्यो गीतमा है। देश प्रेमको देशभक्तिको गीत थियो यो चाहिँ। यो गीतको सिर्जना कस्तो बेला हुन्छ जस्तो अब मान्छेले म गीत गाउन चाहन्छु भनेर गीत गाउन नसक्ने अवस्था पनि हुन्छ नि त होइन?
हुन्छ।
गीत कसरी गाउन सकिन्छ, यस्तो गीतको सिर्जना कसरी हुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
आफ्नो मनभित्र देश प्रेम होइन, देशको वातावरणप्रति अलिकति चिन्तनशील, अलिकति मननशील होइन, यस्तो भइदिए मेरो देश राम्रो हुन्थ्यो होला, मेरो गाउँघर राम्रो हुन्थ्यो होला, यहाँका युवाहरूले युवतीहरूले मेरो जस्तो दुःखद भनौँ न एउटा जिन्दगीको ऊ चाहिँ नि गुजार्न नपर्थ्यो होला होइन।
हजुर। हजुर। हजुर हजुर।
अहिले त अब नेपालमा खास गरेर अब 10 वर्ष जनयुद्ध अनि त्यसपछि जनआन्दोलनबाट प्राप्त लोकतन्त्र, गणतन्त्र होइन, समृद्ध नेपाल, सुखी नेपाली भन्ने नारा लगाइएको छ। त्यस्तो अवस्थामा पनि नेपालीहरू धेरैजसो युवा युवतीहरू विदेशको मुलुकमा गएर रात दिन रगत पसिना बगाएर पनि होइन, जान्ने आफ्नो ज्यान नै जोखिममा राखेर होइन, उनीहरूले चाहिँ नि त्यो सुखी नेपाली समृद्ध नेपाल भन्नेको जुन नारा हो, त्यो नारा कता कता नमिलेको हो कि जस्तो भान भइरहेको अवस्थामा मेरो मनमा त्यस्तो खालको एउटा गीत सिर्जित भयो।
एकदम। हजुर। पक्कै पनि अब एउटा देशप्रतिको माया अनि देशमा जुन घटिरहेको घटना र विदेशमा चाहिँ नेपाली गएर जुन भोगेको दुःख, यी सबैलाई देख्दाखेरि जो कोहीलाई पनि यो मनबाट केही गरौँ भन्ने जस्तो लाग्छ।
हजुर,
त्यही मध्येमा तपाईँले एउटा गीतबाट थोरै भए पनि आफ्नो शब्दलाई चाहिँ चयन गरेर चाहिँ दिनुभयो अथवा सुनाउनु भयो भन्ने एउटा मनको भावना व्यक्त गर्नुभयो। र फेरि ऐकीतिर फर्क्यौँ है। जस्तो अब तपाईँले त्यो के राखे भन्नुभयो अरे, त्यो के राखे, बन्दगी राखेको कुरा, बन्दगी राखेर तपाईँले हावादारी ढुङ्ग्री भन्ने, यो खास के हो त्यो हावादारी ढुङ्ग्री भनेको चाहिँ?
बन्दगी राखेको हावादारी ढुङ्ग्री भन्ने त्यो बेला, हावादारी ढुङ्ग्री भन्ने त्यो बेला ढुङ्ग्री भन्ने हुन्छ नि, पुरानो हाम्रो संस्कार संस्कृतिमा त्यो हेर्नुभयो भने तपाईँले ढुङ्ग्री लगाउँथे होइन, यत्रो यत्रो ढुङ्ग्री हुन्थ्यो, सुनकै हो, सुनकै हो।
हजुर। ए हजुर हजुर। के को हुन्छ त्यो? त्यो चाहिँ सुन, ए सुनकै। हजुर
हावादारी ढुङ्ग्रीमा अलि सानो हुने भयो होइन, अर्को ढुङ्ग्री भनेको ठुलो हुन्छ होइन।
हजुर हजुर। पक्कै पनि। अब त्यो ढुङ्ग्री लगाएर तपाईँ भर्ना हुनुभयो,
बन्दकी राखेर त्यो बेलाको सिचुएसनमा 20 रुपियाँ मैले पैसो पाएँ होइन भर्ना।
बन्दी राखेर पाएर तपाईँ भर्ना हुनुभयो। कति पढ्नुभयो त्यसपछि?
त्यसपछि भर्ना मात्रै भएको थिएँ 8 कक्षामा होइन।
हजुर।
अनि बुबाले के भन्नुभयो भन्दा, तैँले साह्रै जिद गरिस् होइन, तँलाई धेरै पढ्न मन लाग्यो, तेरो मम्मीले चाहिँ नि, आमाले होइन, अब बुवाले त्यसरी मम्मीले त भन्नु भएन, अनि आमाले चाहिँ नि पढाउन अब पर्छ कि पर्दैन भनेर सोधिरहेको छ।
हजुर। हजुर।
म मुखिया जिम्मल प्रधान पञ्च भएर पनि मलाई यत्रो पढ्नु परेन, 8 कक्षा पढेपछि त भइहाल्यो नि, अब किन फेरि पढ्न जिद गरिरहेको भनेपछि मैले भने हेर्नुहोस्, पढ्ने भन्ने कुरा त्यो अब जिम्मल मुखिया भए भन्दैमा, प्रधान पञ्च भए भन्दैमा त्यसैको लागि मात्रै म पढ्ने होइन, मेरो इच्छा छ होइन, मेरो इच्छा छ, अब मलाई पढ्न मन लागेको छ भने चाहिँ त्यस्तो मास्टर सास्टरको जागिर खान पर्दैन।
हजुर। हजुर। केही बुझ्नलाई।
त्यो बेलाको मास्टरको मात्रै जागिरको लागि ऊ गरिन्थ्यो कि यसको एउटा त्यो मास्टरको मात्रै जागिरको हुन्थ्यो, त्यसले गर्दा त्यो जागिर खान हामीलाई पर्दैन, त जमिनदारको छोरो होस् मुखियाको छोरो होस् तँलाई के चाहियो पढ्न, भयो यति भए इनफ हुन्छ भन्ने खालको तरिकाले कुरो गर्नुभयो।
पक्कै पनि। हजुर।
अनि मैले भने मलाई म पढ्छु नै, अनि सङ्घर्ष गरेर पढिरहेको थिएँ।
हजुर।
अनि बुवाले भन्नुभयो त्यस भए इन्डिया हिँड, इन्डिया हिँड मसँग।
हजुर हजुर
मेरो ठुलो दाजु चाहिँ नि अर्को बिमात्रीतर्फको ठुलो दाजु हुनुहुन्थ्यो, चुडामणि अधिकारी डमरबहादुर साई भनेर उहाँ जिआरमा गोर्खा राइफलमा चाहिँ नि उहाँ चाहिँ भर्ती हुनुभएको थियो।
हजुर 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 हजुर। भर्ना भर्ती हुनुभयो। हजुर।
र उहाँ चाहिँ नि ऊ हुनुभयो के अरे के भन्छ लेसनायक पनि हुनु भइसकेको थियो।
जस अब बाबाले त्यति भन्नुभयो, त्यसपछि तपाईँ पढाइ कन्टिन्यू गर्नुभयो कि भएन त्यो?
त्यही त नि। अनि त्यो बाबाले नै फेरि के भन्नु भन्दा दाजुले उहाँ चाहिँ नि बोइज स्कुल भन्ने हुनुहुन्छ अरे कि होइन, त्यो मिलिट्री क्याम्पमा, मिलिट्री क्याम्पले सञ्चालन गरेको त्यो बोइज स्कुलहरूमा चाहिँ तँलाई पढाइदिन्छ दाइले होइन, अनि त्यसपछि तँलाई त्यही जिआरमै नै भर्ती पनि गराइदिन्छ होइन, तँलाई के चाहियो त त्यो भएपछि भनेर।
हजुर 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 हजुर।
अनि त्यसपछि ल जान्छस् भनेपछि हुन्छ जान्छु भनेर म हिँडिदिएँ।
हजुर 13 वर्ष उमेर भयो।
13 वर्षको उमेरमा हिँडेँ।
हजुर। त्यस पछाडि
त्यसपछि अन्त अब उहाँ गएपछि त बुबाले भएन भएन
पढाइ कन्टिन्यू भयो भएन? भनेपछि त्यो चाहिँ पढाइ रोक्नको लागि त्यति भन्नुभएको हो?
त्यति भन्नुभएको रहेछ कि जस्तो मलाई भान भयो।
हो। त्यस्तो हामीले फिल गर्दा पनि त्यही नै देख्यो जस्तो लाग्यो है।
मैले एक थप्पड पिटाइ पनि खाएँ मेरो ससुरा बाबाको तर्फबाट।
ए हजुर
अनि त्यसपछि उहाँलाई लागेको रहेछ मैले चाहिँ नि उहाँको छोरीलाई फसाएको होइन, यद्यपि त्यस्तो थिएन, त्यो थिएन, म त इमान्दार थिएँ।
ए हजुर, खास त्यो त थिएन फेरि।
मलाई त उहाँले पढ्ने चान्स दिएको, त्यसो भएर म एकदम उहाँप्रति एकदम नतमस्तक थिएँ, कृतज्ञ थिएँ होइन।
कृतज्ञ। हजुर
अनि त्यसपछि त्यो कुरो उहाँ मेरो त्यो मिसेसलाई थाहा भएपछि उहाँले चाहिँ नि बुवालाई भन्नुभयो, होइन उसको गल्ती छैन, किन पिट्नुभयो, मैले हो तपाईँलाई असल केटा खोज भन्नुभएको थियो, मैले असल केटा खोजेको, मेरो नजरमा असल केटा यही हो भनेपछि अनि त्यसरी बिहा
हजुर। भनेपछि उहाँले बाबालाई मन्जुर गराउनु भयो, त्यसपछि तपाईँहरूको बिहे भयो।
भयो
बिहेपछि कति बङ्गाल देशमा बस्नुभयो नि तपाईँ त्यति बेला होइन, कलकत्तामा।
कलकत्ता।
अनि कति वर्ष बस्नुभयो अथवा महिना बस्नुभयो, त्यसपछि नेपाल कहिले आउनुभयो?
बिहेपछि हामी अब त्यहाँ हाम्रो दुईवटा सन्तान भयो होइन आफ्नो तर्फबाट।
हजुर हजुर
एउटा उमा अधिकारी भन्ने अब छोरी पनि जन्मेको थियो पहिलो सन्तान। अनि त्यसपछि हामी दुइटै, म पनि स्टेट ब्याङ्क अफ इन्डियाको कलकत्ताको चाहिँ पार्सल ब्रान्चमा साधारण क्लर्कमा चाहिँ जागिर गर्न थालेँ।
हजुर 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 हजुर
उनले फेरि एउटा त्यहाँको हाउडा
हजुर
डिस्ट्रिक्टको चाहिँ नि जेसवाल हस्पिटल भन्ने एउटा सरकारी नै हस्पिटल हो, त्यसमा चाहिँ नि नर्सको काम उनले पनि गर्न थालिन्।
हजुर हजुर
त्यसरी गर्दा गर्दै हामी जुन गुजारा भइरहेको थियो र अनि दुईवटा सन्तान भए।
हजुर हजुर
र अनि नेपालमा पनि उनलाई लिएर आएँ।
ए हजुर हजुर।
लिएर आइसकेपछि अनि नेपालबाट आउने आउने गर्दा गर्दै उनलाई ब्लड क्यान्सर भएर उनी डेथ भइन्।
ओहो,
र अनि म 41 सालमा कलकत्ता छोडेँ।
भने पछाडि
सानो छोरा 9 महिनाको छोरालाई काखमा लिएर होइन, अनि त्यो एडप्ट डटर जुन चाहिँ थियो त्यसलाई पनि हिँडाएर, अनि त्यो उमा अधिकारी भन्ने पनि छोरी पनि थियो, उसलाई चाहिँ नि कन्दरकुटी हालेर, एउटालाई काखमा एउटालाई कन्दरकुटी, अनि श्रीमती बितिन होइन।
लिएर आउनुभयो छोडेर। हजुर।
त्यस्तो अवस्थामा म 41 सालमा यहाँ आएँ।
भनेपछि ठुलै पीडाबाट गुज्रिँदै आउनु भएको रहेछ भनौँ होइन त्यति बेलाको अवस्थामा।
हजुर
अनि मैले हजुरले बङ्गाली गीत पनि गाउनुहुन्छ भने सुनेको थिएँ, थोरै त्यो पनि सुनाइदिनु न दर्शकहरूलाई।
हजुर। बङ्गाली गीत पनि यस्तै छ, वेदान्तै जस्तो छ होइन।
हुन्छ, एकदम एकदम।
আমার সাধ মিটিল আশা না পুরিল, সকলে পুরি যাইমা, সকলে পুরি যাইমা, আমার সাধ না মিটিল আশা না পুরিল। এই পৃথিবী ভালো তো বাসিতে জানে না, এই পৃথিবী ভালো তো বাসিতে পারে না, এই পৃথিবী ভালো তো বাসিতে জানে না, এই পৃথিবী ভালো তো বাসিতে পারে না, যেথা আছে শুধু ভালোবাসা বাসি, যেথা আছে শুধু ভালোবাসা বাসি, সেথা প্রাণ যেতে চাই মা, সকলে পুরি যাই মা, আমার সাধ না মিটিল আশা না পুরিল, সকলে পুরি যাই মা।
पक्कै पनि हाम्रो दर्शकले पनि बुझ्नु भएन होला, नेपाली दर्शकहरूले, र मैले पनि बुझ्न गाह्रो हो। यसको सारांशमा भन्यो भने भन्न खोजेको चाहिँ के हो?
मैले निकै त्याग निकै तपस्या गर्न खोजेँ होइन, मात्र प्रेम पाउनुको लागि, माया पाउनुको लागि।
हजुर।
तर यो पृथ्वीमा त्यस्तो प्रेम गर्ने क्षमतै रहन्छ, यो पृथ्वीसँगै रहन्छ होइन।
ओहो, हजुर
त्यसो भएर मलाई जहाँ चाहिँ नि एकदम मायाले भरिपूर्ण त्यो मुलुक छ, त्यो ठाउँ छ भने त्यहाँ लैजाऊ भनेर चाहिँ त्यो बेलाको अवस्थामा म अलिकति आध्यात्मवादको कुरो गरेर होइन, मा भनेको दुर्गा मालाई अथवा काली मालाई इङ्गित गर्दै, अनि यो पृथ्वीले चाहिँ नि भालोबासा, यो पृथ्वी भालोबास्ते जानेन भनेको यसले यो पृथ्वी प्रेम गर्नै जान्दैन होइन।
हजुर हजुर हजुर। इङ्गित गर्नुभयो। हजुर हजुर
यो पृथ्वीमा भालोबासा अथवा प्रेमको चाहिँ कुनै गुन्जाइसै छैन।
हजुर।
त्यस कारणले गर्दा मलाई उठाएर लैजाऊ, मैले जति त्याग गरे पनि, मैले तपस्या गरे पनि त्यो प्रेम मैले पाउन सकिनँ भनेको
ए हजुर। यो चाहिँ बङ्गाली, यो हजुरले लेख्नु भएको त होइन?
होइन। बङ्गाली
र अब थोरै अब पहिला कुरालाई जोडौँ। तपाईँ त्यति बेला वियोगको बेलामा यता एकातिर श्रीमतीको डेथ भएको, अर्कोतिर नाबालक छोराछोरीहरू भएका, कसरी गुजारा चल्दै गयो अथवा त्यसपछिको दिनहरू कस्तो भयो, कसरी बित्यो, कतिको दुःख पाउनुभयो अथवा के भयो?
म त्यो बेला अब कस्तो थियो भन्दा 2033 सालतिर
एकातिर थोरै काटेँ मैले, एकातिर आमा बाबा पनि हुनुहुन्थ्यो होला हजुरको पक्कै पनि।
यहीँ हुनु।
नेपालमा आए पछाडि अनि उहाँहरूलाई कहाँ ल्याउनु भयो बच्चाहरूलाई अथवा के भयो थोरै भनिदिनुहोस्।
त्योभन्दा पहिले उहीँ इन्डियामै हुँदाखेरि म कलकत्तामै हुँदाखेरि यहाँबाट झलनाथ खनालहरू अनि सिपी मैनालीहरू जस्ता मान्छेहरू त्यो बेलाका वामपन्थी नेताहरू होइन, उनीहरूसँग मेरो जम्का भेट हुन पुग्यो र उनीहरूको भेटघाटपछि उनीहरूसँगको सम्बन्धपछि म चाहिँ नि वामपन्थी राजनीतिमा अलिकति झुकाव भएर अनि म सङ्गठनात्मक रूपमा पनि त्यति बेलाको नेकपा माले होइन, नेकपा माले माओ विचारधारा भन्ने सङ्गठनमा काम गर्थेँ होइन, कार्यकर्तै थिएँ।
हजुर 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 हजुर।
मेरो म्याडमले पनि कार्यकर्ता गर्थेँ र चेतना सांस्कृतिक परिवारको एउटा मेन भोकल मेरो श्रीमतीले पनि होइन, उतिखेरको उनी बङ्गाली म्याडमले पनि, नमिताले पनि, नमिता अधिकारीले पनि अनि नेपाली भाषा उनले पनि सिकिसकेको थिइन् त।
म्याडमले भन्नाले पछिको श्रीमती कि उति बेलाको? ए हजुर हजुर। ए हजुर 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 हजुर।
अनि
ठिक छ, त्यो विषयमा पछि हामी चर्चा गरौँला। बच्चाहरूलाई ल्याइसके पछाडि त्यस पछाडिको अवस्था कस्तो रह्यो भनेर मैले।
त्यसपछि आएर अनि म यहाँ एक वर्ष रहेँ।
हजुर
एक वर्षपछि यहाँको कन्डिसन हेर्दाखेरि बस्ने सक्ने स्थिति भएन होइन, आमाले पनि त्यति रेस्पेक्ट गर्नु भएन अनि दाजुभाइहरूले पनि परिवारले पनि कसैले पनि नगरिसकेपछि फेरि म मण्डासतिर लागेँ।
हजुर
अनि मण्डासतिर लागेपछि पार्टी सम्पर्क भएर फेरि साउथ इन्डियाका तपाईँको त्यति बेला 5वटा स्टेट हो होइन, त्यसको पार्टीले नै मलाई इन्चार्ज बनायो, पठायो होइन।
हजुर हजुर
पठाइसकेपछि अनि कति 2047 सालको जनआन्दोलनमा बहुदलीय व्यवस्था यहाँ आयो र आएपछि अनि 48 सालको जेठ 24 गते अहिलेको उर्मिला अधिकारीसँग फेरि पुनः विवाह हुन पुग्यो।
हजुर हजुर। ठिक छ।
पार्टीले विवाह गरायो, जनवादी विवाह गरायो
पार्टीले विवाह गरिदियो। अब त्योभन्दा अगाडि त तपाईँसित बच्चाहरू त थिए, ती बच्चाहरूलाई चाहिँ कसरी ह्यान्डल गर्नुभयो तपाईँले?
थिए।
आज उहाँहरू कहाँ हुनुहुन्छ?
बच्चा चाहिँ नि यहीँ आमाको काखमा मैले छोडेर गएँ, मेरो आमाको काखमा।
ए हजुर हजुर।
अनि गइसकेपछि एउटा बच्चा म मण्डासमा गएको केही महिनाभित्रै बितिसकेछन्, उमा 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 भन्ने होइन, डायरिया भएको रहेछ।
के कारणले जुन एडप्ट गर्नुभयो थियो नि उहाँ चाहिँ?
होइन, एडप्ट गरेको त छ अहिले त्यो उमा अधिकारी भन्ने जुन हामीले जन्माएको डायरिया भएर चाहिँ अब त्यति बेलाको कन्सेप्ट अनुसार सातो गएको भनेर फुक्न लिएर जाने,
ए हजुर, डायरियाको कारणले पानी खुवाउन नमिल्ने, अब धेरै कुराहरू थियो त्यति बेला भन्नु न।
फुक्न लिएर हिँड्नु भएछ। अनि त्यसपछि ऊ बितेर गएछ।
हजुर हजुर हजुर
र छोरा के अरे विजय प्रकाश अधिकारी भन्ने छ होइन, अनि एडप्ट गरेको ऊ चाहिँ छोरी पनि छन्, रमा अधिकारी, के अरे रमा गौतम हो उनी होइन।
हजुर। कहाँ हुनुहुन्छ आज छोरा अनि रमा गौतमजी कता हुनुहुन्छ आज?
रमा गौतम अब स्वभावले रमा अधिकारीबाट गौतम भइसकेपछि विवाह भएको छ पामेभन्दा अलि माथि चाहिँ नि तपाईँको लौरुक भन्ने ठाउँमा।
ए हजुर हजुर। अनि छोरा चाहिँ?
गौतम उसको थरको, अनि उसको नाति नातिना पनि ठुल्ठुलै भइसकेका छन्।
हजुर हजुर
छोरा चाहिँ नि श्री विजय प्रकाश अधिकारीको पनि ह्याम्जामा आएर बिहा भयो, ह्याम्जाको त्रिपाठी केटीसँग।
हजुर। भनेपछि आज उहाँहरूसँगको छोरासँग सम्पर्क छ कि छैन अथवा के कस्तो छ आज, त्यो कुराहरू पनि थोरै खोल्न मिल्छ भने।
अब दुःखको कुरा के छ भन्दा छोराले अलिकति त्यो कुरो बुझेनन्। उनी पनि राम्रै एजुकेटेड मान्छे हो होइन, उनलाई यहीँबाटै मजासित पढाएँ लेखाइयो होइन, जसरी भए पनि उसले पनि अब एउटा ग्रेजुएट भएको मान्छे हो।
हजुर हजुर।
त्यति हुँदाहुँदै पनि अनि विवाह गर्छु भन्यो, हुन्छ त नि भनेर विवाह गराइदिए। ऊ गरे पनि हाम्रो सोसल नोब्स भन्छ त्यसलाई के
उही बाबुआमाको माया छोरामाथि, छोराको माया ढुङ्गामाथि भने जस्तो कता कता त्यस्तो आवाज तपाईँलाई भएछ?
भने जस्तो होइन। उसलाई के भएछ भन्दा उसकी मम्मीलाई मैले मारेर अनि यहाँ आएको भन्ने कुरा लागेछ, उसको मनमा त्यो भएछ, त्यो लागेछ, लगाइदिएछन्।
ए सानैदेखि त्यो लागेछ। अनि त्यसको वास्तविकताको कुरा खोल्नु भएन कहिले?
उसले कहिले कहिले पनि मसँग नजिक भएर यसरी कुरो गर्नै चाहेन।
सोध्नु भएन। हस् हुन्छ, यो विगतमा धेरै नफर्क्यौँ क्या है, अब अलिकति तपाईँलाई पनि अप्ठ्यारो हुन्छ, विगतले पनि पोल्छ नि त मान्छेलाई त, आखिर मान्छे हो, मान्छेको मन हुन्छ, भावना हुन्छ, सबै कुरा हुन्छ। हामी रमाइलो गरौँ। एउटा फेरि एउटा गीत सुनाउँ हजुर।
त्यसमा म एउटा हिन्दी गीत पनि होइन, म फिल्म पनि हेर्थेँ होइन त्यो बेला।
ए हजुर हजुर हजुर
मेरो पिरियडमा मैले बेङ्गलोरमा हुँदाखेरि हेरेको फिल्म हो मैंने प्यार किया भन्ने होइन।
हजुर हजुर
त्यसको चाहिँ नि एउटा गीत म छोटो गाउँछु होइन।
हजुर हस् हस्।
दिल दीवाना बिन सजना की माने ना, ये पगला है समझाने से समझे ना, ये पगला है समझाने से समझे ना, दिल दीवाना बिन सजना के माने ना, ये पगला है समझाने से समझे ना, ये पगला है समझाने से समझे ना। दुनिया मांगे अपनी मुरादे मैं तो मांगू सजना, हो हो हो। दुनिया मांगे अपनी मुरादे मैं तो मांगू सजना, रहे सलामत मेरी सजना और सजना की अगना, इसके सिवा और रब से दिल कुछ चाहे ना, ये पगला है समझाने से समझे ना, ये पगला है समझाने से समझे ना।
पक्कै पनि स्वरको मिठास अनि गीतमा चाहिँ भेराइटी भनौँ न, बङ्गाली गीत गाउनुभयो, नेपाली गीत गाउनुभयो, त्यस्तै बिरहको गीत गाउनुभयो, हिन्दी गीत गाउनुभयो। यसमा रुचि त मजाले रहेछ हजुरको।
सङ्गीतप्रतिको मेरो रुचि हो।
लगाव झुकाव कतिको रह्यो जिन्दगीमा यो प्रति?
सङ्गीतप्रति मेरो सङ्गीत भनेको सङ्गीत हो होइन, सङ्गीतमा कुनै भाषा हुँदैन, कुनै जात हुँदैन, कुनै धर्म हुँदैन भन्ने मेरो मान्यता त्यो हो।
हजुर हजुर, वेशभूषा केही पनि हुँदैन। पक्कै पनि। हजुर, जस्तो अब कहिले आफ्नो स्वरलाई कतै गएर टेस्ट गर्नु भएन अथवा कुनै प्रोग्राममा हिजोको दिनमा भाग लिने, पार्टिसिपेट हुने त्यस्तो केही गर्नु भएन?
मैले हजुर 2051 सालमा जब मेरो उर्मिला अधिकारीसँग विवाह भइसकेर ज्येष्ठ सुपुत्री चाहिँ नि प्रवीणा अधिकारीको पनि जन्म भइसकेको थियो, त्यो बेला अनि यहाँ चाहिँ नि अब बहुदलीय व्यवस्था अनुसार चाहिँ नि गाविसहरूको चुनाव पनि भयो।
हजुर हजुर हजुर
अनि मेरो आफ्नै दाई चाहिँ नि गाविस अध्यक्ष हुनुभयो।
हजुर
त्यसपछि अनि त्यहाँबाट तैँले के पाइस् खोइ, अब त्यो कम्युनिस्ट तरिकाको गीत गाइस्, केही पाइनस्, जान्छस् रेडियो नेपालमा गाउन।
ए हजुर
तारा भाट चाहिँ अहिले सञ्चार मन्त्री हुनुहुन्छ होइन, म उहाँलाई चाहिँ भनिदिन्छु, उहाँले चाहिँ रेडियो नेपालमा तँलाई घुसाइदिनुहुन्छ भनेर। अनि म रेडियो नेपालमा पनि गएँ, भोइस टेस्ट गराएको।
ए हजुर हजुर
अब मेरो स्वभाव अनुसार मैले प्रगतिशील गीत गाएँ होइन।
हजुर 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 हजुर
अब त्यो रेडियो नेपालमा त त्यो प्रगतिशील गीतले त भोइस टेस्ट हुने भएन, त्यसले गर्दा त्यहाँ चुकेँ।
भएन भएन।
त्यसपछि फेरि यहाँ रेडियो नेपालकै चाहिँ नि ब्रान्च भनौँ पोखरामा श्रीनाथ बराल त्यसको संयोजक हुनुहुन्थ्यो, अध्यक्ष हुनुहुन्थ्यो।
हजुर
उहाँसँग पनि गएँ। म त अब तपाईँहरूसँग सँगसँगै राजनीति गरेको प्रवासदेखि त यहाँसम्म पनि मलाई एउटा चान्स दिनु नि त, के भयो त नि रेडियो नेपालमा गाउने भनेर।
हजुर हजुर
अनि उहाँले हुन्छ त आउनुहोस्, भोइस टेस्ट गराउनुहोस् भनेर गरेको।
हजुर
त्यो बेला पनि फेरि उही प्रगतिशील गीत गाएछु होइन।
ए हजुर
यहाँ त अब अहिले वामपन्थीकै हो के अरे श्रीनाथ बराल भन्ने सोचेर अनि उहाँलाई त्यहाँबाट पनि रिजेक्ट भएर अनि त्यसपछि म आशा मारेर छोडिदिएँ।
हजुर हजुर
अब त्यो बेला अहिले जस्तो
पक्कै पनि एउटा सङ्गीत र कलालाई चाहिँ बुझ्नु जरुरी छ र सम्बन्धित ठाउँले हिजोको दिनमा तपाईँलाई बुझिदिएको भए आज मेरो विचारमा तपाईँ एउटा ठुलो गायक पनि बन्नुहुन्थ्यो कि जस्तो लाग्छ मलाई होइन। तथापि सङ्गीत भनेको त आफ्नो मनबाट आउने चिज हो, जहिले पनि जहाँ पनि गुनगुनाउन सकिन्छ र त्यो प्लेटफर्मबाट आफू टाढा भइसके पछाडि आफ्नो तरिकाको कहिले पनि त्यस्तो अब त्यो सम्बन्धी सङ्गीत सम्बन्धीको चाहिँ भनौँ न अब आफ्नो तरिकाले म गर्छु, केही गर्छु सङ्गीतमा भन्ने कहिले आएन? त्यस पछाडि
त्यो प्र्याक्टिस मैले गरिनँ, त्यो गरिनँ,
गर्नु भएन, आफै गुनगुनाउनु भयो। अब गाउँघरमा चाहिँ अब त्यस्तै कार्यक्रममा चाहिँ पक्कै पनि भजन कीर्तनदेखि श्लोकदेखि अब दोहोरीसम्म भनौँ न त्यो पनि गाउँ गर्नुभयो होला।
सुनाउँदै हिँडेँ। हजुर गएँ।
सुनाउनु त एउटा दोहोरीको कुनै टुक्का छन् भने अथवा केही त्यस्तो छ भने सुनाउनु त फेरि।
दोहोरी भन्नाले मैले यहाँ एकेप अन्नपूर्ण संरक्षण क्षेत्र एकेप लुवाङकोमा
हजुर
ऊ चाहिँ नि दोहोरी गीत आयोजना गरेको थियो।
ए हजुर
संरक्षण सम्बन्धी नै गीत थियो।
हजुर
त्यो गीत त ठ्याक्कै यही हो भन्ने याद छैन, भाका चाहिँ याद छ होइन, भाका याद छ।
ए हुन्छ हुन्छ
त्यो भाका भनेको फुलमा भौँरा होइन।
हजुर ए हजुर हजुर
म भने मायाले मरने, मायाले मरने, माया भने काँडैले नकोर्ने, फुलमा भमरा आउँदै गरे निर्माया नमार, आउँदै गरे निर्माया माया नमार। किन हो कुन्नी, किन हो कुन्नी, कहिल्यै पनि भेटघाटै नहुने हो फुलमा भमरा, आउँदै गरे निर्माया माया नमार, आउँदै गरे निर्माया माया नमार। यति दुईवटा टोका
ठिक छ। अब तपाईँको उर्मिला जो अब अन्डिससँग बिहे भयो, त्यसपछि हजुरहरूको कति भयो बालबच्चा?
भयो। उनीसँग अब 2047 48 साल ज्येष्ठ 24 गतेका दिन विवाह भयो होइन, जनवादी तरिकाले होइन।
ए हजुर हजुर हजुर।
उनको बुबा बितेको थियो हुनुहुन्थ्यो।
भनेपछि टिका टालो केही नि त्यस्तो भएन,
केही भएन, केही भएन। अनि जनवादी तरिकाले जनवादी जन्ती सिन्दुर पनि लाइएन, अबिर लाइयो, सिन्दुरको नाम अबिर लाइयो होइन।
एउटा सिन्दुर मात्रै लाएर त्यस्तो तरिकाले गरियो अथवा ए त्यो पनि लागेन? अबिर अबिर अबिर।
मञ्च भयो, मञ्चमा उनले केही मन्तव्य दिइन्, मैले केही मन्तव्य गरेँ, अनि अरूले केही बोलिदिए। जन्तीहरू थुप्रै थिए, त्यही खानपानको व्यवस्था थिएन।
हजुर। ए हजुर हजुर
त्यस्तो तरिकाको एउटा विवाह भएर अनि त्यसपछि आएर त्यो अवस्थामा यता घरतिर भने मैले औँसोपात केही पाएको थिइनँ है।
हजुर।
औँसोपात नपाए पनि अनि त्यस्तै अब थियो। अनि जे होस् प्रवीणा अधिकारी छोरी जन्मिन् 49 साल जेठ 24 गते फेरि है।
ए हजुर हजुर हजुर
अनि फेरि 51 साल वैशाख 14 गते प्रतिमा अधिकारी जन्मिन् छोरी।
हजुर हजुर
र अनि 57 साल जेठ 29 गते फेरि प्रभात, नवप्रभात भनेर नाम राखेको थिएँ।
हजुर।
अहिले पछि स्कुलमा चाहिँ फेरि प्रभात अधिकारी मात्रै भनेर नाम राखेको थिएँ।
अलि धेरै भयो जस्तो अब तपाईँ।
अनि प्रभात अधिकारीको रूपमा कान्छो सुपुत्रको जन्म भएको छ।
हजुर हजुर हजुर
अहिले सबै गरेर एडप्ट डटर समेत गरेर चाहिँ नि 5 जना छन् मेरा छोराछोरीहरू।
हजुर। ए हजुर। जिन्दगीमा खुसी कस्तो बेलामा मिल्दो रहेछ बुवा? अब मान्छेलाई अब हामी खुसी भएन, खुसी चाहन्छु भन्छन् नि होइन, कुन अवस्थामा हामी मान्छे बढी खुसी भइदो रहेछ?
हजुर, खुसी भनेको कुरो कस्तो रहेछ भन्दाखेरि आफूलाई र आफूले होइन, आफूलाई पनि सबैले चाहिँ नि राम्रो नजरले हेरौँ र आफूले पनि अर्कोलाई राम्रो नजरले हेरेर माया गर्न पाइयोस् होइन।
हजुर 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 हजुर।
आफ्नो मायालाई अरूले बुझिदिउन् र अरूले पनि त्यो माया बुझेर आफूलाई गरून्।
अँ अँ अँ
त्यस्तो बेला रहेछ भने खुसी हुँदो रहेछ।
हजुर।
नत्र भने जतिसुकै सम्पत्ति भए पनि, जतिसुकै धन भए पनि, जतिसुकै जे भए पनि माया र प्रेम चाहिँ छैन भनेदेखि व्यक्तित्वहरूमा, समाजमा, परिवारमा प्रेम नै सबै कुरो ठुलो कुरो रहेछ, प्रेम नै खुसी रहेछ, प्रेम नै दुःख रहेछ भन्ने कुरो मलाई लाग्छ।
अँ हजुर जस्तो अब तपाईँ त अब कति वर्ष हुनुभयो अहिले?
मेरो जन्म 2015 साल जेठ 20 गते भएको
15 साल भने पछाडि ए 55 60 वर्षको हुनु, पैँस ए 76 यो भयो भनेपछि 15 60 60 61 हुनुभएको छ है।
होइन, 76 हो यो, 60 पुगेर 61 भयो।
60 61 वर्षको उमेरसम्म चाहिँ अब तपाईँको जीवन बिताइसक्नु भयो होइन। के लाग्छ अब जीवन के रहेछ त? जीवन भनेको अब मान्छेले जीवनमा त धेरै दुःख पनि खेपिरहेछन्, कोही रोइरहेछन्, कोही कराइरहेछन्, कसलाई केही पुगिरहेको छैन होइन। तपाईँले पनि धेरै सङ्घर्षहरू भोग्दै आजको दिनमा हुनुहुन्छ होला सायद। के रहेछ त जीवन, आखिर के रहेछ, कसरी परिभाषा गर्नुहुन्छ जीवनको चाहिँ?
जीवन सङ्घर्ष नै हो, सङ्घर्ष जीवन हो भन्ने एउटा गीत पनि मैले गुनगुनाउँछु होइन।
हजुर हजुर। ए त्यो गीत पनि सुनाउँ तपाईँको त मैले स्वर त धेरै चाँडो चाँडो सुन्न पाएँ भने गीत भन्छ जस्तो मलाई चाहिँ भइरहेको छ कि। गीत सुनाउँ ल फेरि एउटा, अनि कुरा गरौँ।
जीवन सङ्घर्ष हो, सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो, सङ्घर्ष हो जीवन, जीवनदेखि थारेर मर्छु नभन, जीवनदेखि थाकेर बस्छु नभन, जीवनदेखि हारेर मर्छु नभन, जीवन सङ्घर्ष हो, जीवन सङ्घर्ष हो, सङ्घर्ष हो जीवन।
अघि पनि जीवन सङ्घर्ष होइन, सङ्घर्ष बिनाको जीवन त के जीवन त फेरि है, जिउनको लागि पनि सङ्घर्ष त गर्नुपर्छ फेरि नै। अब हामी अब कार्यक्रमको अन्तिमतिरै छौँ। छोराछोरी पनि अब ठुला ठुला भइसक्नु भएको छ होइन। हिजो बाबाले जुन पढाउन चाहिँ तपाईँलाई रोक्नुभयो, एउटा षड्यन्त्र, अब हजुरको भाषामा षड्यन्त्र गर्नुभयो होइन, र त्यो चिजले पनि तपाईँका छोराछोरीलाई आजको दिनमा त्यो समस्या भोग्न परेको त छैन होला नि।
सकेसम्म उनीहरूको पुरै डिमान्डहरू त उनीहरूको चाहना छ नि, त्यो त पुरा गर्न मेरो हैसियतले सक्दैन।
उहाँले नै बुझ्नु भएको छ होला त्यो कुरामा।
उहाँहरूले बुझेकै होलान् होइन।
हजुर
यद्यपि मैले र मेरो श्रीमतीले हामी दुइटाको एक आपसमा संयोजन नभइकन त हुँदै हुँदैन कुनै पनि कुरा होइन।
हजुर हजुर
हामी दुइटाले चाहिँ मिलेर मेरा छोराछोरीहरू, हाम्रा छोराछोरीहरू सकेसम्म ठुलै चाहिँ नि शिक्षा हासिल गरून् होइन।
हजुर हजुर
उनले चाहेको, उनले बुझेको, उनको इच्छा अनुसारको शिक्षा हासिल गर्न सकुन् र हाम्रो त्यो दिन पाऊँ भन्ने हाम्रो इच्छा छ।
हजुर त्यही नै हो। अन्तिममा मलाई एउटा कुरा फेरि सोध्नु मन लाग्यो। तपाईँभित्र मैले धेरै खुबी देखिरहेको छु कि मैले फिल गरिरहेको छु, कतिपय कुराहरू फिल गरेर पनि थाहा हुन्छ कि, र यत्रो खुबी भएको मान्छे जिन्दगीको कुन पोइन्टमा गएर मजाले चुके जस्तो लाग्छ अथवा होइन म ठिक छु, म कहीँ पनि चुकेको छैन, अब यस्तै हो संसार भन्ने जस्तो लाग्छ? मेरो क्वेसन तपाईँलाई।
अब कस्तो रहेछ भन्नुहुन्छ भने मेरो सबभन्दा बढी चाहिँ नि अब सानै उमेरबाट राजनीतिमा लागेको भएर म राजनीतिमा बढी एकदम इन्ट्रेस्टेड भएर त्यहाँ लागेँ होइन।
हजुर
अब पूर्व नेकपा मालेबाट फेरि एमाले, अनि एमालेबाट फेरि माले, अनि मालेबाट माओवादी हुँदै होइन, कठोर यातनाहरू पनि खपेर अनि जेल नेलहरू पनि खपेर होइन, अनि म चाहिँ यहाँसम्म आइपुग्दाखेरि अहिले जुन यो सब आयो गणतन्त्र, लोकतन्त्र अनि धर्मनिरपेक्षता, यो उपलब्धि जुन भयो यसबाट त अब ठिकै भयो भन्ने जस्तो लाग्छ।
हजुर हजुर हजुर
तर त्यत्रो सङ्घर्ष गरेर आएको हामीलाई अहिले हाम्रो नेपाली जनमानसले, हाम्रा नेपालका अहिलेका युवा युवतीहरूले होइन, अहिलेको जेनेरेसनले हामीलाई यो बुढा के हो र, यी बुढीहरू के हुन् र भन्ने खालको के जानेका छन् र, के बुझेका छन् र हामी पो भन्ने जुन देखिन्छ नि, त्यस्तो खालको एउटा फिल हुन्छ आफूलाई।
के जानेछन् र? हजुर हजुर
त्यो हुँदाखेरि अलिकति दुःख लाग्छ।
हजुर। र अन्त्यमा समस्त हाम्रो भिडियो हेरेर बस्ने दर्शकहरूलाई, सब तपाईँको शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
मान्छेमा देश प्रेम हुनुपर्छ, समाजमा मेलमिलाप हुनुपर्छ होइन, अनि देशको प्रगति उन्नतिसँगै आफूलाई जोड्नुपर्छ होइन।
हजुर हजुर
देशको प्रगति भनेको आफ्नो प्रगति हो, आफ्नो प्रगति भनेको फेरि देशको पनि प्रगति हो होइन।
हजुर हजुर
परिवारको प्रगति भनेको आफ्नो पनि व्यक्तिगत पनि प्रगति भयो, व्यक्तिको प्रगति भनेको परिवारको पनि भयो। यसरी चाहिँ नि टोल विकास अनि त्यसपछि गाउँ विकासहरू हुँदै देश विकासतर्फ हामी चाहिँ कसरी हुन्छ लाग्नुपर्छ र अनि अनुशासित हुनुपर्छ होइन।
देश विकास।
अनि छताछुल्ल भएर छाडा भएर हिँडेर कहिले पनि मान्छेहरू अघि बढ्न सकिन्न होइन। जुन क्षेत्रमा छौँ, जुन ठाउँमा छौँ, आफ्नो क्राइटेरिया जुन छ त्यो ठिकै छ।
हजुर
जुन क्षेत्रमा भए पनि मान्छे अनुशासित र लगनशील हुनुपर्छ होइन, ल मेहनती हुनुपर्छ, सफल हुन्छ।
हजुर हजुर त्यही भन्न चाहन्छ।
हजुर,
हस्, हाम्रो तर्फबाट पनि हजुरलाई दीर्घायुको कामना, स्वास्थ्य सधैँ यसरी नै हृष्टपुष्ट देख्न पाइयोस्, स्वास्थ्य सधैँ राम्रो होस् भन्दै तपाईँसँग पनि छुट्टिएँ र दर्शकसँग पनि छुट्टिएँ।
नमस्कार।